भारतको हिमाचलमा ग्यास सिलिण्डर विस्फोट हुँदा ९ जना नेपालीको मृत्यु भएको छ। हिमाचलको सोलन जिल्ला स्थित आर्कीमा ग्यास सिलिण्डर विस्फोटपछि भएको आगलागीमा पनि ९ जना नेपालीको मृत्यु भएको हो। मृतकहरू सबै सल्यानको सिद्ध कुमार गाउँपालिका 2 का हुन्। गाउँपालिका अध्यक्ष भरत गिरीले घटनाको पुष्टि गरेका छन्। वडाध्यक्ष मेघराज बुढाथोकीले विज्ञप्ति नै जारी गरी दुई परिवारका ९ जनाको मृत्यु भएको पुष्टि गरेका छन्। मृतकहरू स्थानीय धनबहादुर र काशीराम विकका परिवार हुन्। 33 वर्षीय धनबहादुर विक, उनकी श्रीमती 32 वर्षीय कविता विक, छोरी 16 वर्षीय राधा विक, 10 वर्षीय रेणुका विक र राजन विकको मृत्यु भएको हो। यस्तै 47 वर्षीय काशीरामको परिवारमा उनकी श्रीमती 32 वर्षीय टीका विक, छोरी 12 वर्षीय अनु विक र छोरा 7 वर्षीय किरण विकको मृत्यु भएको हो। ढारचौर प्रहरी चौकीमा प्रमुख असै खगेन्द्र बहादुर शाहीले पनि आगलागीमा परी उनीहरूको मृत्यु भएको भन्ने जानकारी प्रहरी चौकीलाई प्राप्त भएको बताएका छन्।